प्रधानमन्त्री केपी ओलीले संसदमा सम्बोधन गर्दा दोहोर्याई तेहराई भन्ने एउटा मन्त्र हो, समृद्ध नेपाल सुखी नेपाली।
समृद्ध नेपाल, समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षा साकार पार्न क्रियाशील रहन।
सुन्नमा निकै आनन्द लागे पनि सरकारको यो मन्त्रले देशका मजदुरलाई छुन सकेको छैन। यो प्रदेश नम्बर 7 को लम्कीचुवा नगरपालिका वडा नम्बर 1 मा रहेको लम्की बजार हो। आज नयाँ वर्ष 2076 को पहिलो दिन, अर्थात् समृद्ध नेपाल सुखी नेपालीको नारा घन्काउने सरकारको पनि नयाँ वर्षको पहिलो दिन। लम्की चौराको किनारमा बसेर जुत्ता सिलाउँदै गरेकी यी महिलाको नाम हो चम्फा देवी भुल। समृद्ध नेपाल सुखी नेपाली भित्र चम्फा देवी पनि पर्नुपर्ने हो, तर नयाँ वर्षको पहिलो दिनमा समेत चम्फा देवी जुत्ता सिलाउँदै गरेको अवस्थामा भेटिएकी छन्।
भोक पेट भर्नु एक सारो लगाउनु, म त एउटा मजदुर हो।
दिनभरि काम नगरी साँझको छाक टार्न पनि चम्फा देवीलाई निकै धौधौ पर्ने गरेको छ। यही बाध्यताले आफू काम गर्नु परेको उनको गुनासो छ।
दिनभरि काम गर्छु, साँझ बिहान एक किलो आधा एक किलो चामल लिन्छु, त्यही किन्छु खान्छु, त्यतिमा हो।
2064 साल चैत्र 28 गते भएको संविधान सभाको पहिलो निर्वाचनको बेलादेखि नै यिनले सडकमा बसेर जुत्ता सिलाउँदै गरेकी हुन्। दुईवटा छोरा, दुईवटी छोरी अनि एकजना श्रीमान चम्फा देवीकै भरमा पालिएका छन्। 2062-63 को आन्दोलनपछि देशमा मजदुरको दिन आयो भनियो, काम गरी खानेहरूले अवसर पाउने भनियो, तर जति व्यवस्था फेरिए पनि 31 वर्षकी चम्फा देवीको जीवन स्तर भने अझै फेरिन सकेको छैन। काठमाडौँको बन्द कोठामा बस्नेहरूलाई सडकको पीडा के थाहा? 2064 साल यता देशमा के के भयो सबैलाई थाहा छ। यिनै मजदुरको अधिकारको लागि लड्छु भन्नेहरूले राजनीतिको रोटी निकै राम्ररी सेकेका छन्। सडकबाट जन्मेका नेता अहिले महलमा पुगेका छन्, तर वास्तविक मजदुरको पीडा भने जिउका त्यौं नै छ।
नयाँ वर्ष घुम्ने त मन त लाग्दैछ, मनलाई त रहँदैन। अब घुम्नु भने चाहिँ बाबाले पेट्नु पनि त चाहियो, साधन घुमेर पनि त भएन नि त।
नयाँ व्यवस्थामा नयाँ वर्ष मनाउने अधिकार पाए पो सुखी नेपाली, काम गर्ने मजदुरका दिन आए पो सुखी नेपाली, नभए समृद्ध नेपाल सुखी नेपालीको नाराको के काम?
देशमा तीन तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार। जति तहको सरकार भए पनि अहिले यस्ता विपन्नहरूले आफ्नो गुजारा गर्न दैनिकी आफ्नो काम गरिरहेका छन्।
राजनीतिको रोटी सेक्न जानेकाहरूले अचेल मजदुरको कुरा सुन्न छोडिसकेका छन्। आफूलाई कसैले सहयोग नगरेको चम्फा देवीको गुनासो छ।
सरकारले हामीलाई केही दिएको छैन, एउटा बेन्च दिएको छ बस, अरू केही दिन सकेको छैन। त्यही पनि बेन्च पनि कसले चोरेर लग्यो।
हेलो सरकार, काठमाडौँको एसी कोठामा बसेर समृद्ध नेपाल र सुखी नेपाली बन्न सक्दैनन्। जनतालाई सुखी बनाउने हो भने सडकमा काम गर्ने मजदुरको अधिकार सुनिश्चित गर्नुपर्छ। काम गर्नेलाई काम दिउँ, नभए रोजगारीको अवसर सिर्जना गरौँ, नत्र समृद्ध नेपाल र सुखी नेपाली भन्दा पनि हाम्रो नेपालका दुखी नेपाली हुन बेर लाग्दैन।
काम गर्छु तर पनि दिन्नन् किन परिश्रमको मेरो दाम।